गोली हान्दै थियो नि त, गोली हान्दै गर्दा दुर्गा प्रसाई भाग्नुहुन्न थियो, हामीले गोली हानेर मार्न पाउनु पर्थ्यो। यो भनेको हो नि त सरकारले, होइन र? आफै लखेट छ, आफै गोली हान्दै यहाँबाट छोड भन्छ अनि छोडेर गएकोलाई लुकेको भन्छ, भागेको भन्छ। व्यक्तिका घरहरू माथि चढेर त्यहाँबाट गोली हान्दै गरेको दृश्य यहाँहरूले देख्नुभयो होला। अब चाहिँ यसरी अश्रु गोली वर्षा गरियो भने ठाउँको ठाउँ देशका लागि बदला इतिहासले कहिले नबिर्सिने गरी राष्ट्रगान विरोधीहरूसँग लिइनेछ। आवश्यक परेछ भने विद्यालय, सरकारी कार्यालय लगायत सबै बन्द गर्ने हाम्रा क्रमशः अल्टिमेटमहरू जुन दिएका हुन्छौँ त्यसलाई अनदेखा गरियो भने त्यो चरणमा जानेछ। निर्दोष मान्छेहरूलाई गोली हानेर मारिएको कुरा अब प्रमाणित हुन बाँकी छैन राज्यको तर्फबाट। जब निर्दोष नागरिकको रगत जमिनमा झर्छ त्यो आन्दोलन सफल भएरै छोड्छ, असफल भएको अहिलेसम्म इतिहासमा कुनै पनि उदाहरण छैन। प्रधानमन्त्रीका लागि चाहिँ एकतर्फी युद्ध हुँदै थियो त्यहाँ, अहिलेको सत्ताका लागि एकतर्फी युद्ध हुँदै थियो। उहाँहरूले युद्धको रूपमा लिनुभएको थियो यसलाई, हामीले बडा शान्तिपूर्ण रूपमा लिएका थियौँ। हामीले आन्दोलनको कार्यक्रमै घोषणा गरेको छैनौँ। पत्रकार सम्मेलन गरेर संयुक्त जनआन्दोलन समितिले त्यो आन्दोलनको कार्यक्रम घोषणा गर्छ। एयरपोर्टमा भएको आन्दोलन थिएन, त्यसपछि आन्दोलन सेलायो भनेर प्रतिक्रियावादीका चाकरी गर्ने मिडियाहरूले भने। 26 गते नै पनि छ, 28 गते पनि अर्को कार्यक्रम छ। यो बीचमा संयुक्त जनआन्दोलन समितिको मुख्य कार्यक्रम सार्वजनिक हुनेछ। यो समाचार आएको पनि त्यति बेला कर्फ्यू लागेको थियो, सडकमा सैनिकहरू हुनुहुन्थ्यो। समाचार आएको र पञ्चायती व्यवस्था अन्त्य भएको, आन्दोलन रोकिएको भन्ने सहमति भएको कुरा कर्फ्यूमा सडकमा बसेका सैनिकहरूलाई थाहा भएन। भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो झम्टिएर आक्रमण गर्न पहिल्यै निर्देशन दिनुभएको थियो। एक घण्टाका लागि हरेक चोकमा हामी रोकिदिनेछौँ, जहाँ आएका बसहरू हुन्छन् त्यहीँ रोकिनेछन्। सडक यातायात मात्र होइन, हवाई सेवाको पनि हडताल हुनेछ। हामीले यो वर्कआउट गरिरहेछौँ, प्रकृति बताइरहेको छ। यो पश्चात पनि भएन भने राज संस्थाका समर्थकहरूले आन्दोलन गर्न सक्दैनन्। यिनीहरूको सडकमा हिजो हामीले गरे जस्तो देशका लागि मर्न तयार छौँ भन्ने यहाँ छैनन्, यिनीहरू सुखसयलवालाहरू हुन् भन्ने जे भाष्य थियो त्यो तिनकुनेको घटनादेखि अन्त्य भयो। संयुक्त राष्ट्रिय जनआन्दोलन परिचालन समितिको तर्फबाट विज्ञप्ति जारी गरेर प्रश्न गरेका छौँ र त्यसमा केही सप्रमाण श्रृङ्खलाबद्ध आधारहरू पनि राखिदिएका छौँ। सबैभन्दा पहिला तिनकुनेको घटनामा सरकारको तर्फबाट प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले हिंसा भड्काउने औपचारिक रूपमा अभिव्यक्ति दिनुभएको थियो। अहिले वर्तमान विश्वको मात्र नभइकन इतिहासमै बहालवाला प्रधानमन्त्रीले औपचारिक रूपमा सबैभन्दा हिंस्रक बनेर आफू प्रधानमन्त्री भएको अवस्थामा हुने कुनै पनि गतिविधिलाई नियन्त्रण आफू मातहतको सुरक्षा निकायले गर्छ। सुरक्षा निकायलाई निर्देशन दिनुपर्नेमा आफ्ना पार्टीका कार्यकर्ताहरूलाई त्यहाँ भोकाएको बाघले सुधो गाईलाई आक्रमण गरे जस्तो झम्टिएर आक्रमण गर्न पहिल्यै निर्देशन दिनुभएको थियो। पार्टीका कार्यकर्ताहरूको कुनै पोसाक हुँदैन हो। यो घुसपैठ गरेर हिंसा भड्काउन प्रधानमन्त्रीले प्रमाणित रूपमा दिनुभएको निर्देशनको भिडियो यहाँहरूले पक्कै हेर्नुभएको हुनुपर्छ। मैले पनि राखिदिएको छु आफ्नो सामाजिक सञ्जालमा। नागरिक पत्रकारिताको युग हो, सबै नागरिकहरूले राखिदिनु भएको छ। अर्को, केही समय अघि त्यहाँ अश्रुग्यास प्रहार गरिने, त्यहाँ गोली चल्ने, कर्फ्यू लाग्ने पनि प्रधानमन्त्रीले अभिव्यक्ति दिनुभएको थियो। उहाँले यो योजना बनाउनु भएको थियो, सरकारले यो योजना बनाएको थियो, त्यो प्रमाणित हुन अब कति पनि कुनै पनि कारणले बाँकी छैन। तथ्यले, प्रमाणले, उहाँका अभिव्यक्तिले र घटनाले यो प्रमाणित भयो कि यो केपी ओली, उहाँको नेतृत्वको सरकार र गणतन्त्रवादीहरूले गराएका हुन्। यो अब प्रमाणितै भइसक्यो र विश्व सामु नेपालको वर्तमान निरङ्कुश, आतताई र हिंस्रक सरकारको मात्र होइन, नेपालको समेत अनुहारमा कालो पोतिएको छ, जहाँ